आदरणीय दर्शकवृन्द, सरकारले नदी किनारमा रहेको सुकुम्बासी बस्तीलाई हटाएको छ। पहिलो चरणको काठमाडौँको थापाथली, गैरीगाउँ र मनोहरमा रहेको सुकुम्बासी बस्तीलाई हटाइएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, काठमाडौँ महानगरले संयुक्त रूपमा यो क्षेत्रमा रहेका घर टहराहरूलाई हटाएका छन्। बल प्रयोग नगरिकन शान्तिपूर्ण रूपमा थापाथली क्षेत्रका घर टहरा हटाइएको र अन्य स्थानमा पनि हटाउने क्रम जारी रहेको भनेर काठमाडौँ प्रशासनले जनाएको छ। सरकारले 2 दिन अघिदेखि जोखिमयुक्त सार्वजनिक क्षेत्रमा बसिरहेका सुकुम्बासी तथा भूमिहीनलाई आफ्ना सरसामान, पशु चौपायालाई सुरक्षित स्थानमा सार्न आग्रह गर्दै आएको थियो। थापाथली क्षेत्रबाट घरबार विहीनहरूलाई सरकारले नै आश्रयस्थलको व्यवस्था गरेको छ र वास्तविक सुकुम्बासी पहिचान भएपछि उनीहरूलाई राज्यले नै आवश्यक व्यवस्था गर्ने भनेर भनेको छ। र सरकारले बस्ती हटाउने निर्णय गरेसँगै थापाथली, गैरीगाउँ, मनोहरका सुकुम्बासी घर टहराहरूबाट त्यहाँ बसेका सुकुम्बासीहरू छाडेर निस्किएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले शनिबार र आइतबार काठमाडौँ उपत्यकाका नदी किनारमा अवैध ढङ्गले बनाइएका घर टहरा हटाउनको लागि निर्देशन दिनुभएको थियो। र काठमाडौँको थापाथली बागमती नदी किनारमा रहेको सुकुम्बासी बस्तीमा बस्ने 23 परिवारले सूची दर्ता गराएका छन्। अहिले सुकुम्बासी बस्ती खाली गरी त्यहाँ बस्नेलाई सूची दर्ताका लागि त्रिपुरेश्वर स्थित रङ्गशालामा पुर्याइएको थियो र त्यसमध्ये 23 परिवारले आफूहरू घरबारविहीन भएको सूची दर्ता गराएको काठमाडौँ उपत्यका विकास प्राधिकरणकी सूचना अधिकारी प्रकृति केसीले जानकारी दिनुभएको छ। त्यस्तै उहाँले 23 परिवार मध्ये पनि 5 जना परिवारलाई अस्थायी बसोबासका लागि किर्तिपुर पठाइएको भनेर जानकारी दिनुभएको छ। सूची दर्ता गराएका अन्य परिवारले भने अहिलेका लागि आफै बसोबासको व्यवस्था गर्ने जानकारी दिएका छन्।
अब नम्बर अफ फ्यामिली चाहिँ 23 अहिलेसम्म रेजिस्टर हुनुभएको।
ए।
त्यसमा पाँचवटा फ्यामिली चाहिँ किर्तिपुर बस्नको लागि गइसक्नुभयो।
ए।
अब त्यहाँभित्र पनि अब एउटा फ्यामिलीभित्र पनि 4जना, 5जना, 2जना त्यस्तो हुनुहुन्छ होइन। त्यो टोटल क्यालकुलेट चाहिँ गरेको छैन। अघि एकछिन।
ए, जम्मा 9वटा परिवार चाहिँ कन्ट्याक्टमा आयो, 9 के 23वटा?
होइन, 23वटा परिवार चाहिँ रेजिस्टर हुन आउनु भएको छ। अनि त्यसमा चाहिँ 5वटा परिवार मात्रै किर्तिपुर जानुभयो, अरू चाहिँ अब आफ्नै व्यवस्था गर्छौँ हामी अहिलेलाई भनेर भन्नुभएको छ।
ए।
र सरकारले थापाथली स्थित बागमती नदी किनार, गैरी गाउँ र मनोहरमा रहेका सुकुम्बासी बस्ती हटाएर त्यहाँ बस्दै आएका वास्तविक सुकुम्बासीको पहिचान गरेर राज्यले उचित व्यवस्थापन गर्ने भनेर बताएको छ। त्यसैगरी काठमाडौँ महानगरपालिका वडा नम्बर 9 स्थित गैरी गाउँको सुकुम्बासी बस्ती पनि हटाइएको छ। अतिक्रमण गरेर निर्माण गरिएका संरचनाहरू त्यहाँको बस्ती सरकारको निर्देशनअनुसार भत्काउने अभियान अन्तर्गत शनिबार नै गैरी गाउँको सुकुम्बासी बस्ती पनि डोजर लगाएर हटाइएको हो। थापाथली सुकुम्बासी बस्तीको तुलनामा गैरी गाउँमा पक्की संरचनाहरू बनाइएको पाइएको छ र बस्ती भत्काउन नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, त्यसैगरी काठमाडौँ महानगर प्रहरीको संयुक्त टोली परिचालन भएको छ। बस्ती हटाउने क्रममा कुनै पनि अवरोध नभएको भनेर प्रहरीले जनाएको छ। दर्शकवृन्द, यद्यपि सुरक्षाकर्मीहरूलाई सम्भावित अवरोध रोक्न उच्च सतर्कतामा राखिएको छ र यसरी सुकुम्बासी बस्तीलाई सरकारले हटाएको छ र उनीहरूलाई उचित स्थानमा राख्ने भनेर पनि भनेको छ। जो वास्तविक सुकुम्बासी हो उनीहरूको पहिचान गरेर उनीहरूलाई सुरक्षित स्थानमा राख्ने भनेर सरकारले बताएको छ। र यसरी सुकुम्बासी बस्ती वर्षौंदेखि हटाउन खोजे पनि हटेको थिएन, तर अहिले बालेन्द्र शाहको सरकारले यो सुकुम्बासी बस्तीलाई सहज रूपमा हटाएको छ।